र कमान बन्द भएको सिङ्ला कमान श्री बिमल गुरुङज्यू आउनु भएर फेरि फेरि यो सिङ्ला कमानलाई पुरानो जस्तो थियो त्यस्तै बनाइदिनु भयो तपाईँले। हामी सिङ्लाको सर्वश्रमिकवासी कर्मचारी खटिखाने श्रमिकहरूले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
2 वर्ष सिङ्ला चिया कमान बन्द भएको, आज बिमल गुरुङज्यू आएर हाम्रो कमान खोलिदिनु भयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ सिङ्लावासीबाट। सिङ्लाको सबै आमा पार्टी सबै खटिखाने जनताहरूले उहाँलाई धन्यवाद दिन्छौँ। उहाँलाई हामी भविष्यमा आउने दिनहरूमा उहाँलाई हामी सबैले सघाउनेछौँ, उहाँलाई साथ दिनेछौँ। त्यही भन्दै धन्यवाद।
नमस्ते एभ्रिवान, म तपाईहरुकै प्यारो पञ्चम लिम्बू, सिङ्ला चियाबारीको एक जिम्मेवार नागरिक। आगामी मिति 7 फेब्रुअरी 2022 सोमबार फेरि एउटा नयाँ जोस र उमङ्ग बोकेर जनतामा संशोधनवादी विचार लिएर पुनः आरम्भ तथा खोलिन गइरहेको छ। 2 वर्षदेखि पिन्जरामा कैद तपाई हाम्रो सिङ्ला चियाबारीलाई आजाद गरिदिनु भएकोमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष कमाने आमाको छोरो बिमल गुरुङ महोदयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि नगुन्जेको साइरनको ध्वनिलाई फेरि एकपल्ट गुन्जाइदिनु भएकोमा, कमान बन्द भए पश्चात मेरो बाआमाको मुहारमा गायब मुस्कानलाई फेरि फर्काइ ल्याइदिनु भएकोमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, गरिब जनताको मलम, ग्रासरुटको नेता माननीय बिमल गुरुङज्यूलाई लाखौँ लाख धन्यवाद अनि माया व्यक्त गर्न चाहन्छु। अन्तमा गोर्खा जनमुक्ति मोर्चा भातृ सङ्गठन दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष सुरज सुब्बाज्यू, साथै गोर्खा जनमुक्ति मोर्चा सिङ्ला शाखा अध्यक्ष अनि गोजामामुख परिवारलाई पनि म सिङ्ला चियाबारीका एक जिम्मेवार नागरिकको पक्षबाट धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। Thank you.